बच्चैमा हराएका बिचरा राजकुमार रजाली मगर अब सुर्खेत आफ्नै ठाउँमा घर बनाउँदै सम्पूर्ण दर्शकबिनहरूलाई सहयोगको अपिल। भिडियो हेर्नुहोस् त जस्ताको तस्तै बिचरा।
अब जति मेरो नागरिकता बनाएर आएपछि अब उहाँ घर सर बनाउनु पर्दा चाहिँ बरु अलिअलि हामी ऋण धन खोज्छौँ, नपुगेको सहयोग चाहिँ हजुरहरूलाई।
पिक्चर अभी बाकी है, मैं बोला है ना, पिक्चर अभी बाकी है।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुल्ला जोजोलप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू, आजको टपिक छ राजकुमार रजाली मगर अब काठमाडौँ छोडेर आफ्नै गाउँ सुर्खेत जाने र सुर्खेतमै घर बनाउने निर्णय गर्दै सम्पूर्ण दर्शक तथा विदेशमा रहनुहुने सबै महानुभावहरूलाई सहयोगको अपिल गर्नुभएको छ। अहिले नागरिकता बनाउनलाई लगभग लगभग उठेको पैसाले पुग्ने भइसकेको छ भने अहिले एकछिनको लागि सहयोग नगरिदिनु। अनि अब मैले आफ्नै ठाउँ सुर्खेतमा म आफ्नै गाउँमा घर बनाउँछु, त्यो बेला मलाई सहयोग गरिदिनु होला भन्दै अपिल गर्नुभएको छ। भिडियो हेर्नुहोस् जस्ताको तस्तै।
के भन्छ भने अब अहिले हामीलाई यसले त पुग्यो जान आउनलाई होइन। अब यहाँदेखि अब अहिले अब दुःख नदिउँ भने कि अब जति मेरो नागरिकता बनाएर आएपछि अब उहाँ घर सर बनाउनु पर्दा चाहिँ बरु अलिअलि हामी ऋण धन खोज्छौँ, नपुगेको सहयोग चाहिँ हजुरहरूलाई अलिअलि होइन दुई चार सय दुई चार सय भएर सक्नुहुन्छ, त्यतिखेर चाहिँ अलिकति उहाँहरूलाई गर्छु भनेर चाहिँ सोच भएको।
ए भनेपछि अब बाटो खर्चको लागि पैसा पुग्यो।
बाटो खर्चलाई पुग्यो। अब त्यहाँभन्दा किन दुःख दिने, उहाँहरू पनि त अब उहाँ पसिनै गरेर कमाउनु भएको त हो नि होइन। अब अहिले त हामीलाई खासै अब यति बेला पुग्छ नि त घर खर्च, यहाँ ऋण पनि तिरिन्छ, त्यति टुक्क भयो क्या। अनि त्यही भएर अब बाँकी चाहिँ पछि नागरिकता बनाएर अब घर बनाउने भएपछि मेन त घरमा बनाउनु चाहियो। अब त्यसमा हामीले पनि अलिअलि ऋण धन गरेर गर्ने, अब खै सरकारबाट त कहिले बन्छ कहिले बन्छ नि होइन र। अनि एक वर्ष यसो लाग्छ भने क्या अरे, अनि त्यसमा गर्दाखेरि चाहिँ नि उहाँहरूलाई फेरि एकचोटि हात जोड्नु पर्ला भनेर सोचेको गरेको।
ए भनेपछि खर्चका लागि पुग्यो। हुन्छ, अहिले हामीलाई बाटो खर्चका लागि पैसा पुगिसक्यो भन्नुभएको छ राजकुमार दाईले। मान्छेलाई पैसा कहिले पुग्दैन होइन, तर राजकुमार दाईले चाहिँ बाटो खर्चका लागि पैसा पुग्यो, धेरै हालिदिनु भयो, धेरै धेरै दुःख नदिनु।
साथीहरू भिडियो हेर्नुभयो होला होइन, कस्तो लाग्यो तपाईँहरूलाई? राजकुमार रजाली मगरले चाहिँ अब काठमाडौँ बस्दा पनि खासै पार नलागेपछि अब नागरिकता बनाउने उतै गएर उतै बस्ने, आफ्नै ठाउँमा आफ्नै गाउँमा आफ्नै चेलीबेटी आफ्नै दाजुभाइसँग भन्ने निर्णय गरिसकेको कुरामा म चाहिँ एकदम खुसी लाग्यो, किनकि एकदम सही पनि हो। अब आफ्नो परिवार आफ्नो फ्यामिलीको साथमा बस्नु भनेको धेरै राम्रो कुरो हो। साथीहरू तपाईँलाई कस्तो लाग्यो? अब राजकुमार रजाली मगर चाहिँ सुर्खेतमा घर बनाएर बस्ने, सबैजनाले सहयोग गरिदिनु होला। बिचरासँग पैसो छैन, सरकारले बनाइदिन्छ भन्ने आश पनि रहेन, त्यहाँको वार्ड अध्यक्षले बनाइदिन्छु भन्ने कुरा गरेका थिए अरे, तर कहिले हो कहिले अब आफ्नै पैसाले ऋण पान गरेर भए पनि बनाउने भन्ने निर्णय गरिसकेका छन् साथीहरू। त्यही भएर तपाईँहरूलाई सहयोग गर्न मन लाग्छ र तपाईँहरूलाई यदि राजकुमार रजाली मगर अब सुर्खेतमै गएर चाहिँ घर बनाएर बस्नुपर्छ, बिचरा सानोमा त दुःख पाए पाए अब आफ्नै घरमा बस्नु नै जस्तो लाग्छ भने तपाईँहरूले एक एक रुपियाँ सहयोग गर्नुभयो भने 3 करोड नेपालीमा लगभग लगभग आधा उधाले सहयोग गर्दाखेरि पनि लगभग लगभग पैसा राम्रै उठ्नेछ, धेर पनि पर्दैन साथीहरू। तपाईँहरूले एक एक रुपियाँ दुई दुई रुपियाँ सक्नुहुन्छ भने अहिले त सजिलो छ, मोबाइल पे गरेर पनि तपाईँहरूले पठाउन सक्नुहुन्छ। किनकि राजकुमार रजाली मगर भनेको चाहिँ एकदमै सानोमा दुःख पाएर पीडित भएका व्यक्ति हुन् साथीहरू। उनले भोगेको पीडा यति छ यति छ, सायद त्यो पीडा तपाईँ हामीले भोग्न सक्दैनौँ। यदि त्यस्तो अवस्था आयो भने सायद हामी यो दुनियाँमा नरहन पनि सक्छौँ भन्ने लाग्छ मलाई चाहिँ। बिचराको यति पीडादायी रहेछ जीवन। यस्तो पीडादायी जीवन हुँदा हुँदै पनि राजकुमार रजाली मगर अर्काकै घरमा भए पनि हुर्किएर 40 वर्ष बिताए। 40 वर्ष बिताइसकेपछि आफ्नो ठाउँ मिडियाको कारणले खोज तलास गर्दा भेट पनि भयो, तर साथीहरू विडम्बना दिदीहरूसँग भेट भयो, एक दिनको खुसी मिल्यो। अनि नागरिकता बनाउने प्रोसेस चल्दै जाँदाखेरि आफ्नै साउको यादले गर्दा अहिले बिचरालाई धोकामाथि धोका भइरहेको छ साथीहरू। यति पीडा भयो कि सायद त्यस्तो पीडा कसैले भोग्दैन। तर अब राजकुमार रजालीका मगरका दाजुले सक्दो सहयोग गरेर नागरिकता बनाइदिने कोसिस गर्ने भनेर बोलाउनु भएको छ। अब सुर्खेत जानुहुन्छ। राजकुमार रजाली मगरको दाजु चाहिँ को त भन्नुहुन्छ होला तपाईँलाई, पहिले तपाईँले देख्नुभएको होला, नागरिकता बनाउनलाई जानुभएको थियो सनाखतमा बस्न, त्यो बेला देख्नुभएकै होला। त्यस कारणले गर्दा अब फेरि उहाँले नै बोलाएर अब चाहिँ सबै डकुमेन्ट मिलाएर गरिदिनुपर्छ भनेर प्रशासनहरूसँग सल्लाह गरेपछि राजकुमार रजाली मगर अब नागरिकता बनाउनलाई तयारीमा छन् भने पैसा लगभग लगभग पुगेको नागरिकता बनाउन। तर दर्शकवृन्द, अब एउटा आफ्नै गाउँमा घर हाल्ने, त्यो घर हाल्नका लागि केही न केही पैसा चाहिने भइसकेपछि अब सबैजनालाई सहयोगको अपिल गर्नुभएको भिडियो तपाईँहरूले हेर्नुभयो होला। किनकि अब राजकुमार रजाली मगर आफ्नै गाउँमा बस्ने, आफ्नै घरमा बस्ने भइसकेपछि त्यहाँको स्थानीय तह पनि खुसी भएको छ। किन खुसी हुन्छ त भन्दाखेरि एकजना आफ्नो एरियामा एक घर बढ्ने भयो, त्यो पनि विगत लामो समयदेखि हराएका मान्छे अहिले आएर बसोबास गर्छु भन्दाखेरि त्यहाँको स्थानीय तहले पनि सहयोग चाहिँ गर्नुपर्ने हो धेर थोर कति, तर खासै सहयोग गर्ला जस्तो देखिएन। हेर्दै जाउँ साथीहरू, सहयोग गर्न पनि सक्छन्। उहीँ गएर घर बनाउने भएपछि त्यहाँको वार्ड स्थानीयहरूदेखि लिएर वार्डपालिकाहरूले सहयोग गरिदियो भने धेरै नै राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यही भएर सबैजना साथीहरूले सक्दोभन्दा सक्दो सेयर गरेर चाहिँ यो भिडियोलाई सबैको माझ पुर्याउनुहोस् र सहयोगी दाताहरूले यो भिडियो हेरेपछि पक्कै पनि सहयोग गर्नुहुन्छ। तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने सन्तोष तामाङ भाइलाई कन्ट्याक्ट गरेर तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। मैले त यो भिडियो राजकुमार रजाली मगरको बारेमा भ्लग बनाएको हो। बिचराको दुःख देखेर सबै सहयोगी मनहरूले यो भिडियो हेरेपछि सायद सहयोग गर्नुपर्छ हौ भन्ने लाग्यो भने सहयोग गरिदिनुहोस् भन्ने मेरो विचार मात्रै हो साथीहरू। जबरजस्ती छैन, करकाप छैन। यदि तपाईँलाई विचार लाग्छ र मन पर्छ भने सहयोग गर्नुहोस्, यदि मन पर्दैन भने जबरजस्ती छैन। तर एउटा गरिबको छोरालाई 1-1 रुपियाँ 2-2 रुपियाँ सहयोग गर्दाखेरि तपाईँहरूलाई राम्रो फलिफाप हुनेछ। किनकि राजकुमार रजाली मगर सानो बच्चा उमेरमा पनि अरूकै घरमा हुर्केर बस्नु परेको पीडा त छँदैछ साथीहरू। त्यो पीडा मात्रै कहाँ हो र, डाक्टर साहबले चाहिँ उहाँलाई विदेशी भूमिमा लगेर काम लगाएर, काम लगाए पछाडि धेरै काममा पेलाएको अनि त्यस पछाडि हरेक कुरा खुलाउँछु भन्नुभएको छ नागरिकता बनिसकेपछि। अब हेरौँ पछि के के खुल्दै जाँदछ, तपाईँहरूलाई म भिडियो जस्ताको तस्तै लिएर आउने नै छु साथीहरू भन्दै काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै, तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजको भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, बाई बाई।